हालेलुया। हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद अनि यो समय दिनुभएकोमा आदरणीय हाम्रो कमला सिस्टर अथवा पिङ्कीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले आदर गर्नुपर्ने हाम्रो आदरणीय पास्टर बुवा, पास्टरनी मम्मी, सम्पूर्ण मण्डलीको अगुवा लिडर, सम्पूर्णमा नानीहरूदेखि लिएर बालक, जवान, वृद्ध सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह। हुन्छ, अनि तपाईँहरूको बिचमा म एकदमै छोटो वचन, अनि यो वचन चाहिँ म बोल्दैछु अनि मेरो निम्ति चाहिँ होइन, आज यो वचन चाहिँ मेरो निम्ति हुनेछ। हालेलुया। अनि हामी जतिजनाले सुन्दैछौँ प्रत्येकको निम्ति यो वचन हुनेछ। अनि वचनको निम्ति अनि आराधनामा नि यति धेरै हामी आत्मामा डुबिरहेका थियौँ अनि परमेश्वरको छोराद्वारा प्रभु बोलिराख्नु भएको थियो आजको वचनको बारेमा। हालेलुया। अनि प्रभुलाई एकदमै धन्यवाद भएको होस्। अनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ वचनको। मैले आज एकदमै तपाईँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाशको पुस्तकबाट प्रकाश 3:14 देखि हामी हेर्नेछौँ। प्रकाश 3, प्रकाशको पुस्तक 3 अध्यायको 14 देखि हामी हेर्नेछौँ। अनि यहाँनिर टपिकमा लेखिएको छ, प्रकाशको पुस्तक 3 अध्यायको हामीले वचन पढ्यौँ भने अझै बुझ्छौँ। अनि मैले कति कुराहरू बोल्नु जानिनँ भने पनि तपाईँले हेरेर पनि जान्नुहुन्छ। हालेलुया। हुन्छ, हामी वचनको टपिकमा हामी जानेछौँ। अनि यहाँनिर टपिकमा लेखिएको छ, आज तपाईँ हामीलाई थाहा छ है, आज प्रकाशको पुस्तक चाहिँ यीशु ख्रीष्टको साथी अथवा यीशु ख्रीष्टको नजिकको मित्र अथवा यीशु ख्रीष्टसँगै रहिरहने मित्रद्वारा चाहिँ लेखिएको हो। हालेलुया। उहाँले चाहिँ प्रकाश पाएर लेखिएको कुरा हामी यो चाहिँ एकदमै अगमबानीको कुरा, वचन पनि हामी भनेर बुझ्दछौँ। हालेलुया। अनि यो यूहन्नाद्वारा लेखिएको कुरा। अनि म एकैचोटि टपिकमा गइहालेँ। यहाँ चाहिँ लाउडिकियाको मण्डली भनेर यहाँ टपिकमा दिएको छ। 3:14 अध्यायदेखि यहाँ चाहिँ लाउडिकियाको मण्डली भनेर टपिकमा दिएको छ। हालेलुया। अनि हामी चाहिँ यो लाउडिकिया भन्दै गर्दा मैले एउटा सानो बाइबल, बेङ्गलोर प्रिन्टको बाइबल, मसँग सानो बाइबल थियो। अनि त्यो बाइबलमा म हेर्दै थिएँ, त्यहाँ चाहिँ लाउडिसिया भनेर लेखिएको थियो। अनि यहाँनिर चाहिँ लाउडिकिया भनेको छ, तर लाउडिकिया भने पनि लाउडिसिया भने पनि एउटै हो। हालेलुया। अनि यहाँनिर है टपिकमा हामी जाउँ। आज लाउडिसियाको मण्डली अथवा लाउडिकियाको मण्डली भनेको चाहिँ के रहेछ भन्दाखेरि जति पनि होइन यो अन्तको समयमा बाँच्ने जहाँसुकै भए तापनि लाउडियाको मण्डलीको भाग आज तपाईँ र हामी चाहिँ अन्तिमभन्दा पनि अन्तिमको हामी समयमा बाँचिरहेका छौँ। हालेलुया। अब प्रभुको आगमन हुनुभन्दा अगाडिको समयमा, अन्तिमको समयमा तपाईँ र हामी बाँचिरहेका छौँ। हालेलुया। अनि आज टपिकले आज लाउडिकियाको मण्डली भनेको चाहिँ त्यो हो भनेर यहाँनिर मैले भनिरहेको छु टपिकलाई। अनि हुन्छ, हामी 14 नम्बरमा जानेछौँ। हालेलुया। अनि यहाँ 14 नम्बरमा, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। आज तपाईँ र मलाई सृष्टि गर्ने हामी तपाईँ र हाम्रो शासक परमेश्वरका सृष्टिको शासकले भन्दछ। आज यीशु ख्रीष्ट स्वयंले आज तपाईँ र हाम्रो माझमा केही कुराहरू तपाईँलाई र मलाई भन्नुहुँदैछ। हालेलुया। अनि हुन्छ, हामी 15 नम्बरमा जानेछौँ है, हामी वचनमा सररी जानेछौँ। यहाँनिर लेखिएको छ, मलाई आज परमप्रभुले चाहिँ तपाईँ र मैले के गर्दैछौँ, तपाईँ र म कस्तो अवस्थामा छौँ, कुन सोच विचारमा छौँ, आज उहाँले चाहिँ तपाईँ र मेरो भित्र हृदयको कुराहरू जान्नुहुँदछ। हालेलुया। अनि यहाँनिर मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। यहाँनिर 15 नम्बरमा के भन्नुहुँदैछ त, मलाई तिम्रो कामहरू थाहा छ। आज तपाईँ र म विभिन्न ठाउँमा बसेका छौँ, आज कोलम्बसमै भए पनि हामी एउटै मण्डलीमा भए पनि विभिन्न ठाउँमा बसेका छौँ, तर पनि परमप्रभुले के भन्नुहुँदैछ आज होइन, मलाई तिम्रा कामहरू थाहा छ। आज हामी प्रत्येकले के काम गर्दैछौँ आज परमेश्वरले थाहा छ, मलाई थाहा छ भनिराख्नु भएको छ। आज तपाईँले र मैले गरेको हरेक काम कार्यहरू चाहिँ परमेश्वरलाई थाहा छ।
अनि तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। आज यो चिसो अनि तातो भन्दै गर्दा हामी साधारण रूपले सोच्दै गर्दाखेरि अहिले हिउँ परिरहेको छ, चिसो छ, अनि विगतको दिनमा घाम लागेको थियो, गर्मी थियो। आज त्यो कुराहरू भन्न खोज्नु भएको होइन। यहाँनिर आज तपाईँलाई र मलाई चाहिँ के भन्नुहुँदैछ, हाम्रो आत्मिकी जीवनमा चाहिँ हामी चिसो तातो, तातो पनि छैनौँ, चिसो पनि छैनौँ। आज यो कुराहरू भन्दै गर्दा आज तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले चाहे जस्तो जीवन तपाईँ र मेरो छैन। हामी चाहिँ दिन प्रतिदिन, अघि प्रभुको छोराले स्तुति प्रशंसामा भन्नु हुँदै थियो, हामी जति सेवकाईमा आउँछौँ, जति निरन्तर सेवकाई हिँड्छौँ, त्यति तपाईँ र हामी तात्तिनु पर्दछ। हालेलुया। तर आज तपाईँ र म चाहिँ के हुँदैछ त, परमेश्वरले चाहिँ के भन्नुहुँदैछ, तिमीहरूले के गर्दैछौ होइन, तिम्रो कामहरू थाहा छ, तिमीहरूको हरेक व्यवहारहरू मलाई थाहा छ, तिमीहरू चिसो पनि छैनौ, तातो पनि छैनौ भनेर। आज हामी आत्मामा चाहिँ कस्तो छौँ त, चिसो पनि छैनौ, तातो पनि छैनौ भनेर यहाँ परमेश्वरले भनिराख्नु भएको छ। आज तपाईँ र हामी चाहिँ दिन प्रतिदिन जति हामी सेवकाईमा लागि पर्छौँ त्यति हामी आत्मामा वृद्धि भएर जानुपर्ने रहेछ। हामी शरीरको मात्र होइन, हाम्रो हरेक लुवाई खुवाइको मात्र होइन, हामी आत्मामा चाहिँ सजावट हुनुपर्ने कुराहरू परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्नुहुँदैछ। हालेलुया। आज चिसो न तातो, आज संसारको कुरामा पनि ठिकै, आज सेवकाईमा आउन पनि ठिकै भइराखेका छौँ तपाईँ र म। यहाँनिर म एउटा कुरा भन्न चाहन्छु। एकजना हाम्रो प्रभुको दास, उहाँ इन्डियाबाट हुनुहुन्छ, उहाँको नाम पनि मलाई थाहा छ। म आजभन्दा धेरै वर्ष अगाडि उहाँसँग धेरै बातचित गर्थेँ। हालेलुया। धेरै वर्ष पनि नभनौँ, अब आजभन्दा 5-6 वर्ष अगाडि म उहाँसँग बातचित गर्थेँ। अनि उहाँको गवाई मैले सुन्दै थिएँ कि उहाँ पास्टर बुवा, पास्टरनी मम्मी चाहिँ आफ्नै दिदी भेनाको घरमा उहाँहरू जाँदै हुनुहुन्थ्यो। आफ्नै दिदी भेनाको घरमा उहाँहरू जाँदै गर्दाखेरि चाहिँ, उहाँहरू हिँड्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा गाउँको बाटो भएर जानु पर्थ्यो रहेछ। अनि उहाँहरू जाँदै गर्दाखेरि त्यो गाउँको बाटो भएर जाँदै गर्दा चाहिँ त्यो गाउँमा चाहिँ के रहेछ त, एउटा गाउँमा मेला लागिरहेको रहेछ, जहाँ चाहिँ उहाँको दिदी भेनाको नजिकैको घर थियो। अनि घरको छेउमा चाहिँ मेला लागिरहेको रहेछ। अनि त्यो मेलामा चाहिँ सबैजना, मेलामा के हुन्छ त, विभिन्न खेल्ने कुराहरू, संसारको कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस्, यहाँ खेलौँ, यस्तो छ उस्तो भनिरहेको रहेछ। अनि जब परमेश्वरको दास दासी त्यहाँ पुग्नुभयो त्यो बाटो भएर, अनि त्यहाँ उहाँहरूलाई त के भन्नुभयो अरे, तपाईँहरू त हुनुहुन्न, हुँदैन, तपाईँहरू त खेल्नुहुन्न, तपाईँहरूलाई त हामी बोलाउँदैनौँ नि, तपाईँहरू त हुँदैन, तपाईँहरूले त खेल्नुहुन्न नि यस्तो भनेर भने अरे त्यहाँनिर। अनि परमेश्वरको दासले त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ उहाँको आफ्नै भान्जा, आफ्नै घर होइन, दिदीको घरमा, जुन दिदीको घरमा जाँदै हुनुहुन्छ त्यो दिदीको छोरा चाहिँ त्यहाँभित्र ऊ खेलिरहेको रहेछ अरे। अनि त्यहाँबाट भान्जा तिमी त यहाँ रहेछौ त भनेर भन्नुभयो अरे। अनि भान्जा चाहिँ जब मामालाई देखिसक्दा चाहिँ भान्जा चाहिँ सट्टै भागेर घर जानुभयो अरे, होइन, अझ अथवा अगाडिबाट अथवा पछाडिबाट कताबाट उहाँ घर जानुभयो अरे। अनि भाग्नुभयो अरे त्यहाँबाट। उहाँहरू गफ गरेर, अरूले गफ गर्दा गर्दै, परमेश्वरको दासहरू अरूसँग गफ गर्दा गर्दै उहाँ भान्जा चाहिँ अघि निस्केर भागिसक्नु भएछ अरे। अनि तपाईँहरू त यो खेल्नु हुँदैन, अनि मेरो भान्जा त अहिले मैले यहीँ देख्थेँ त भन्दा, ऊ त म जस्तै हो नि त, ऊ त हामी जस्तै हो नि त, ऊ त हामी जस्तै संसारको कुरामा मस्त हुने, ऊ फिल्म हेर्ने होइन, ऊ अशुद्ध कुरा खाने, जाँड रक्सी चुरोट जे पनि उसले खान्छ, ऊ त हामी जस्तै हो नि भनेर भने अरे। अनि प्रभुको दास छक्क पर्नु, ए भान्जा, मेरो भान्जाको कुरा त मैले थाहा पाएँ नि भनेर। अनि उहाँहरू जानुभयो, दिदीको घरमा जानुभयो अरे। अनि त्यहाँ बस्नुभयो अरे। अब परमेश्वरलाई विश्वास गरेको भान्जालाई त अब त्यो प्रभुलाई नचिन्ने व्यक्तिले त ऊ त म जस्तै हो भनेर भनिदियो त, होइन, भनिदियो त, अब त मलाई त भनिदियो त यो कुरा त भनेर। अनि आज भान्जालाई चाहिँ घरमा गएर भन्दै भन्दै जानुभएछ अरे। अनि जब घरमा गएर भान्जा त निकै बेरमा नजान्दो पाराले आउनुभयो अरे। अनि बातचित गर्दै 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 गएपछि, हो मामा, मैले परमेश्वरको दृष्टिमा गल्ती गरेँ, मैले यसरी संसारको कुरामा म हिँडेँ, म आजदेखि उता म हिँड्दिनँ, म पश्चाताप गर्छु भनेर परमेश्वरको दासको अगाडि घुँडा टेकेको कुराहरू, उहाँको गवाईहरू मैले सुन्दै थिएँ। हालेलुया। अनि आज तपाईँ र म पनि होइन, तपाईँ र म, तपाईँ हामी पनि त्यस्तै छौँ। आज संसारको मानिसले हेर्दै गर्दाखेरि तपाईँलाई र मलाई पनि ऊ पनि म जस्तै हो नि, होइन, म जस्तै हो नि, म जस्तै भनिराखेको छ कि होइन? त्यो कुराहरू आज तपाईँले र जसरी एउटा परमेश्वरको दासको त्यो भान्जाले चाहिँ पश्चाताप गरेको थियो। हालेलुया। आज तपाईँ र म पनि पश्चाताप गर्न तयारी छौँ त? अहिलेसम्म तपाईँलाई र मलाई ऊ पनि म जस्तै हो होइन, संसारको मानिससँग तपाईँ र म गाँसिएर हिँडिरहेका छौँ, अशुद्ध कुरा खाइराखेका छौँ, घिनलाग्दो कुराहरू हेरिराखेका छौँ। तपाईँलाई र मलाई भित्र थाहा छ, हामीले भनिरहनु पर्दैन, किनभने मैले यो कुरा गर्नु हुँदैन हुँदैन भनेर जान्दा जान्दै पनि गरिराखेका हुँदछौँ। अनि आज परमेश्वरले चाहिँ तपाईँलाई र मलाई यो गवाहीद्वारा पनि परमेश्वर तपाईँ र मेरो माझ बोलिराख्नु भएको छ। हालेलुया। अनि आज तपाईँ र मेरो चाहिँ कामहरू थाहा छ। परमेश्वरले हामीले के गर्दैछौँ, हामी के सोच्दैछौँ, हामी के हेर्दैछौँ, परमप्रभुलाई थाहा छ। हालेलुया। अनि 16 पदमा म पढ्नेछु, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट ओकेलिदिनेछु। यहाँनिर परमेश्वरले के भन्नुहुँदैछ त? आज मेरो मुखबाट चाहिँ ओकेलिदिनेछु। अनि जुन त्यो अघि बेङ्गलोर प्रिन्टको बाइबलमा मैले हेर्दै थिएँ, अनि त्यहाँनिर चाहिँ परमेश्वरको वचनले म तिमीहरूलाई मेरो मुखबाट थुकिदिनेछु भनेर भन्नुभएको रहेछ। अनि त्यहाँनिर आज हामीले संसारको यशाया 55 को मलाई लाग्छ 9 पदमा जस्तो लाग्छ मलाई, मैले हेरेको छुइनँ बाइबल, त्यहाँनिर हामीले पढ्यौँ भने हाम्रो सोच विचार र परमेश्वरको सोच विचार चाहिँ धेरै फरक छ, आकाश र पातालको फरक छ। आज हामीले यो वचनलाई हेर्दै गर्दा परमेश्वरले पनि कस्तो हामीलाई थुकिदिनु हुने रहेछ भनेर हामी सोच्छौँ, तर आज परमेश्वरको वचनले तपाईँलाई र मलाई यो थुक्छु भनेर चाहिँ के कुराहरू भन्दै हुनुहुँदो रहेछ, आज एकदमै इम्पोर्टेन्ट कुरा हामी सुन्नेछौँ। हुन त हाम्रो प्रभुको दासहरूले अघिबाटै उहाँहरूले जानिराख्नु भएको छ, उहाँहरूलाई सबै कुराहरू थाहा छ, र पनि हामी कतिजना यहाँ नजान्ने छौँ। हालेलुया। अनि म पनि नजान्ने नै छु। अनि यहाँ यो वचन पढ्दै जाँदाखेरि मैले यो कुराहरू पढ्नु पाएँ। हालेलुया। अनि आज थुक्छु भन्ने कुराहरू आज परमेश्वरले यो 16 नम्बरलाई फेरि पनि हामी आफै पढौँ न यहाँनिर, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट ओकेलिदिनेछु अथवा मेरो मुखबाट तिमीहरूलाई थुकिदिनेछु। अनि यहाँनिर हामीले परमेश्वरको वचन मर्कुसको 7:33 कसैले भेट्नुभयो भने तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। मर्कुस 7:33।
त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनुभयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो।
आमेन, हालेलुया। आज थुकको चाहिँ के रहेछ त यहाँनिर तपाईँले र मैले थाहा पाएँ होइन। आज जब त्यहाँनिर मर्कुस 7:33 यहाँ चाहिँ एउटा बहिरो मानिस, यहाँ टपिकमै छ, बहिरो र गुङ्गो मानिसलाई चाहिँ जब परमप्रभुले थुक्नुभयो होइन, उहाँले थुक्नुभयो अनि त्यसपछि उसको कानमा औँला छुरे लगाइदिनु भयो, त्यसपछि उसको जिब्रोमा छुनुभयो। हालेलुया। अनि आज थुक्नु भन्दै गर्दाखेरि चाहिँ, यो शब्द बोल्दै गर्दाखेरि चाहिँ परमप्रभुले आज तपाईँलाई र मलाई चाहिँ आत्माका रोगहरू होइन, ती संसारको कुराका ती हरेक कुराहरूबाट चाहिँ तपाईँलाई र मलाई छुटकारा दिन चाहनु भएको छ। हालेलुया। अनि आज यो वचन है, अनि फेरि पनि हामी यो थुक्नुकै बारेमा यूहन्ना 9:6 पदमा पनि हामी पाउँछौँ। त्यहाँ पनि तपाईँले निकाल्नुभयो भने तपाईँले पढिदिन सक्नुहुन्छ।
यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो।
आमेन, हालेलुया। आज थुकले चाहिँ, आज हामीले यो वचन पढ्दै गर्दा साधारण हिसाबले हामीले पढ्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई थुकिदिनु हुने रहेछ, हामीलाई उकेलिदिनु हुने रहेछ, हामीलाई फ्याँकिदिनु हुने रहेछ भन्ने हामी बुझ्छौँ। तर परमेश्वरको वचन गहिरो रूपले तपाईँले र मैले बुझ्यौँ भने चाहिँ आज थुक्नुको अर्थ चाहिँ के रहेछ त? तपाईँलाई र मलाई निको पार्न चाहनुहुने। हालेलुया। उहाँले तपाईँलाई र मलाई प्रेम गरिराख्नु भएको छ। उहाँले तपाईँलाई र मलाई त्यो संसारको कुराबाट निक्लिनको लागि तपाईँलाई र मलाई आह्वान गरिराख्नु भएको छ। हालेलुया। अनि यहाँनिर है मैले, किनकि तिमीहरू मन तातो छौ न तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट ओकेलिदिनेछु अथवा म थुकिदिनेछु। आज परमेश्वरले चाहिँ आज यो थुकिदिनेछु भन्दै गर्दाखेरि आज तपाईँ र मेरो कान परमेश्वरले खोलिदिन चाहनुहुँदैछ। हालेलुया। आज तर हामी के गर्नु पर्यो त? पश्चाताप गरेर परमेश्वरमा आउँछौँ भने हामीले गरेको भुल गल्तीहरू अहिलेसम्म पनि, अब यो संसारमा अहिले क्रिसमसको समय आइराखेको छ, क्यारोलको समय आइराखेको छ, अनि मैले त क्रिसमसको वचन बोल्नु पर्ने हो, परमेश्वर किन जन्मिनु भयो, परमेश्वर किन संसारमा आउनुभयो भनेर मैले वचन बोल्नु पर्ने हो, तर परमेश्वरले यही वचन किन अगुवाई गर्नुभयो? आज तपाईँ र मेरो पश्चाताप पुगेको छैन। अनि आज तपाईँले र मैले जब हामी पश्चाताप गर्छौँ भने चाहिँ उहाँले तपाईँले र मेरो कान खोलिदिन चाहनु भएको छ, हो परमेश्वरको आवाजलाई सुन्नको लागि। हालेलुया। अनि आज तपाईँले र मेरो मुख खोलिदिन चाहनु भएको छ, अनि तपाईँले मेरो आँखा खोलिदिन चाहनु भएको छ। जब हाम्रो आज बाहिरको शरीरको आँखा, शरीरको कानको कुरा होइन, आज परमेश्वरले तपाईँ र मेरो भित्र आत्मिकी आँखा, आत्मिकी कान अनि आज आत्मिकी ती गुगोपनहरू परमेश्वरले खोलिदिन चाहनु भएको छ आजको वचनद्वारा। हालेलुया। अनि यहाँनिर परमेश्वरको वचन फेरि पनि 17 पदलाई, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। आज हामीलाई होइन, हामीलाई लाउनको लागि हामीलाई के भन्दैछौँ त यहाँ? म धनी छु, म आत्मामा धनी छु। मान्छेले देख्दै गर्दाखेरि तपाईँहरू मेरो भित्री कुराहरू मान्छेले देखेको हुँदैन, अनि म ठिकै नै छु होइन, म धनी नै छु, म आत्मामा एकदमै धनी नै छु होइन। किन कसले थाहा पाएको छ र? तर परमप्रभुलाई थाहा छ होइन। तिमी धनी छु भन्छौ होइन, तिमी धनी छु भन्छौ, मसित धन सम्पत्ति छ होइन, तर र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी र दयनीय, दरिद्र, अन्धा र नाङ्गो पनि छौ होइन। हामी आत्मामा परमेश्वरले तपाईँलाई र मलाई कस्तो देख्दै हुनुहुन्छ त होइन? आत्मामा तपाईँलाई र मलाई नाङ्गो देख्दै हुनुहुन्छ परमेश्वरले। आज त्यसैले आज तपाईँले र मैले चाहिँ पश्चाताप गर्नु आवश्यकता छ। हालेलुया। पश्चाताप गर्नु आवश्यकता छ। अनि यहाँनिर 18 पदलाई, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लगाउन मलम, यी सबै मबाट किन्ने म तिमीहरूलाई सल्लाह दिन्छु। आज एउटा सुन एक नम्बर हुनको लागि सुन कसरी एउटा आगो पत्ती भएको आगोमा त्यो सुन खारिनुपर्छ। आज तपाईँ र म पनि एक नम्बर हुनको लागि आज जस्तै आज कतिजना हामी टिमाईमा धेरैजना छौँ। मलाई बेलाङ्गी गोल्दापमा चाहिँ बलुवा मात्रै भएको खोला थियो, मलाई थाहा छ, अरूतिरको मलाई थाहा छैन, म टिमाईमा भएको कारणले। अनि जब पहाडबाट यस्तो बाढी बगेर आउँथ्यो, यस्तो कालो लेदो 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 भएर बाढी बगेर आउँथ्यो, अनि त्यहाँ बाढीमा चाहिँ ठुलो ठुलो ढुङ्गाहरू जुडाम जुडाम गरिरहेको हुँदथ्यो। अनि त्यो बाढीमा चाहिँ त्यो ढुङ्गाहरू ठोकिएर बाहिर चाहिँ कस्तो प्रकारको एउटा गन्धहरू आइराखेको हुन्थ्यो। अनि आज तपाईँ र मैले एउटा गवाई सुन्दै थिएँ। अनि बाढी आयो, पहाडबाट बाढी आयो, बाढी आयो, बाढीमा त्यो ढुङ्गाहरू चाहिँ यति धेरै ढुङ्गाहरू फुट्दै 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 आज त्यो ढुङ्गा चाहिँ मधेसमा पुग्दाखेरि चाहिँ के भएको थियो त? असल एउटा ढुङ्गा भएको थियो, एउटा लोहोरो। हालेलुया। आज त्यो लोहोरो हुनको लागि, आज लोहोरो है, हामीले अचार पिन्ने लोहोरो त सबैलाई काममा लाग्ने। हालेलुया। अनि त्यो बाढीले त्यो ढुङ्गा, त्यो लोहोरो हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो त? त्यो ढुङ्गा चाहिँ बाढीले पुरा ठोक्किँदै उता ठोक्किँदै उता ठोक्किँदै आज त्यो मधेससम्म पुग्नु परेको थियो। अनि यस्तो पीडा होइन। आज तपाईँ र म पनि एक नम्बर हुनको लागि आज तपाईँ र मेरो जीवनमा धेरै दुःख आउँछ, आँधी हुरी आउँछ। जसरी एउटा ढुङ्गा चाहिँ त्यो बाढीले ढुङ्गा यति धेरै ठोकिएको थियो, आज तपाईँलाई र मलाई पनि एक नम्बरको हुनको लागि चाहिँ विभिन्न समस्याबाट तपाईँ र म ठोकिएर जानुपर्दछ। हालेलुया। अनि आज त्यो एक अन्तिममा गएर त्यो बाढीबाट बगेको ढुङ्गा चाहिँ मधेसमा पुगेर चाहिँ त्यो ढुङ्गा चाहिँ के बनेको थियो त? लोहोरो बनेको थियो। सबैको घरमा होइन, आज अचार बिना त कसैलाई खान मन पर्दैन। हालेलुया।
अनि आज त्यो मिठो अचार पिन्ने ढुङ्गा चाहिँ आज त्यो ढुङ्गा चाहिँ कसरी आएको रहेछ भन्ने कुराहरू आज त्यो चाहिँ माथिबाट त्यो बाढीबाट ढुङ्गाहरूमा पेलिएर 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 अन्तिममा गएर त्यो ढुङ्गा भएको रहेछ, होइन, सानो लोरो भएको रहेछ। अनि आज तपाईँ र म पनि परमेश्वरको राज्यमा होस्, हामी जिउँदै गर्दाखेरि विभिन्न प्रकारको आज तपाईँ र मेरो परिवारमा, मण्डलीमा विभिन्न प्रकारको समस्या आउँदछ। अनि ती हरेक समस्यालाई आज जसरी एउटा ढुङ्गा ठोकिँदाखेरि त्यो फुट्दै, होइन, नराम्रो गन्धहरू निस्किरहेको थियो त्यो ढुङ्गाबाट, आज तपाईँ र मेरो परिवारबाट पनि, तपाईँ र मेरो जीवनमा पनि विभिन्न कुराहरू मान्छेमा हो हल्ला पुगिरहेछ, मान्छेमा नराम्रो गन्धहरू पुगिराखेको छ। तर ती सबै समस्याहरू आज एक नम्बर बनाउनको लागि चाहिँ जसरी एउटा सुनलाई खारेर एक नम्बरको सुन निस्किँदछ, त्यस्तै तपाईँलाई र मलाई पनि परमप्रभुले खारिएको बाटो भएर जान दिनुहुँदछ। हालेलुया। हुन्छ, म वचनमा आएँ। 19 पदमा, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ र पश्चाताप गर। यहाँनिर 19 पदमा परमेश्वरले भनिराख्नु भएको छ है, परमेश्वरले जसलाई माया गर्नुहुन्छ नि, आज कोही पनि परमेश्वरको दासहरू होइन, हाम्रो पास्टर बुवाको चाहिँ मलाई थाहा छैन, त्यति जीवन कहानी मैले त्यति सुनेको छुइनँ, तर उहाँले भन्नुहुन्छ कि उहाँको जीवनमा धेरै दुःख कष्टहरू भोगेर आउनुभएको कुराहरू। कोही पनि परमेश्वरको दास हुनको लागि होइन, परमेश्वरमा उच्च स्थानमा रहनका लागि आज त्यो व्यक्तिले जसरी एउटा पहाडबाट त्यो ढुङ्गा ठोक्किँदै मधेसमा पुगेको थियो र ऊ लोरो बनिएको थियो, त्यस्तै आज भनौँ विभिन्न प्रकारको समस्या झेलिएर मात्रै मानिसहरू एक नम्बरको हुँदछ। किनभने जस्तो सुकै मानिसले कसैले भनेको कुराहरू पनि ऊ सुन्नु सक्दैन। तुको तु त्यहीँनिर जवाब झै झगडा के भएर आउँछ त, त्यो ठोकिन नसकेर होइन, त्यो ठोकिन भनौँ न अब जति पनि समस्याबाट त्यो समस्याको बाटो भएर नगएको कारणले होइन, समस्या आउँदै गर्दाखेरि ऊ किन बाहिर निस्किन खोज्छ त, ऊ किन समस्यासँग लड्नु सक्दैन त, आज ऊ ठोकिनु चाहेको छैन। आज तपाईँ र म चाहिँ समस्याको बाटो भएर जानुपर्दछ, अनि मात्रै एक नम्बर भएर, एक नम्बरको सुन भएर। आज त्यो सुन चाहिँ के गर्दछ, जब मानिसहरूले लगाउँदछ अनि झललल झल्किँदछ, अनि जब मानिसहरू पनि त्यो समस्याको बाटो भएर जान्छन् अनि एक नम्बर यो चाहिँ यसले चाहिँ धेरै दुःख कष्ट सहेको छ भनेर सबै मानिसहरूको बिचमा एउटा गवाईको पात्र हुँदछ। हालेलुया। अनि आज तपाईँलाई र मलाई पनि, तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा विभिन्न प्रकारको समस्या आउँदै गर्दाखेरि परमप्रभुले चाहिँ तपाईँलाई र मलाई एक नम्बरको सुन जस्तो बनाउन चाहनु भएको छ। हालेलुया। आज तपाईँ र म चाहिँ विभिन्न प्रकारको समस्या आयो भन्दैमा ब्याकस्लाइड हुने, हताश हुने, प्रार्थनामा कमजोरी हुने, फ्यातुले हुने होइन। तपाईँ र म अझै घुँडा टेकेर अनि यहाँ हामीले पढ्नेछौँ प्रकाशको 2:5 अध्यायलाई। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। आज कुन कुराबाट तपाईँ र म चुकेका छौँ, कुन कुराबाट म चुकेको छु, कुन कुरामा मैले गल्ती गरेको छु, आज हामीले आफ्नो गल्ती देख्नुपर्छ होइन। आज म कुन कुरामा चुकिरहेको छु, कुन कुरामा म आज घमण्डी भइराखेको छु, कुन कुरामा म अटेरी भइराखेको छु, आज यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। आज परमेश्वरले तपाईँलाई र मलाई सम्झ होइन, सोच विचार गर, आज गर, भोलि गर, पर्सि गर। त्यसपछि परमप्रभुले जब भजन संग्रह 32:8 पद अनुसार उहाँले तपाईँलाई र मलाई सल्लाह दिनुहुँदछ। उहाँले तपाईँलाई र मलाई उहाँ शिक्षक हुनुहुन्छ अनि उहाँले तपाईँलाई र मलाई परामर्श दिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। उहाँले कहिले पनि तपाईँलाई र मलाई छोड्न चाहनुहुन्न, छोड्नुहुन्न। तर छोड्नुहुन्न भन्दैमा उहाँसँग नजिक नहुने होइन, उहाँले छोड्नुहुन्न हामीलाई होइन। म जस्तो सुकै जीवन जिउँदा पनि भइहाल्छ होइन। आज तपाईँ र मलाई चाहिँ के भन्नुहुँदैछ, सम्झ, सोच अनि पश्चाताप गर। आज पश्चाताप गर परमेश्वरले भनिराख्नु भएको छ। अनि यशायाह 1:18 पद तपाईँ हामीले सबै सधैँ सुनिराखेको वचन, जब हामी पश्चाताप गर्छौँ भने हामीले गरेका सिन्दुरे रङका पाप, गाढा रातो रङका पाप हिउँ जस्तै सेतो बनाउनु हुँदछ। हालेलुया। अनि यहाँनिर यसकारण कहाँबाट तिमी खसेका छौ, तपाईँ र म कुन कुरामा चुकेका छौँ, कुन कुरामा हामी लडेका छौँ, सो सम्झ र पश्चाताप गर। अनि यहाँ फेरि छ है, अनि तिमीले पहिले गरेका काम गर, नत्र त, यहाँनिर परमेश्वरले के भन्नुहुँदैछ है, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट म हटाउनेछु। यहाँ डरलाग्दो कुरा परमेश्वरले आज तपाईँ र म चाहिँ जब वचन सुन्छौँ भने त्यो वचन सुनेर उडाउने मात्र होइन। आज हुन त होइन, म त्यस्तो योग्यको मान्छे पनि होइन, तर पनि प्रभुको दासले तर मद्वारा परमेश्वर बोल्नु हुँदैछ। हालेलुया। अनि यहाँनिर तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। परमेश्वरले चाहिँ तपाईँलाई र मलाई जुन स्थानमा राख्नु भएको छ, जुन स्तर दिएर राख्नु भएको छ, त्यो स्तर चाहिँ म हटाउँछु भनेर परमेश्वरले तपाईँलाई र मलाई पश्चाताप गर्ने आह्वान दिइराख्नु भएको छ। हालेलुया। जब पश्चाताप गर्छौँ भने परमेश्वरले तपाईँलाई र मलाई फेरि पनि रिन्यू गर्नुहुँदछ। हालेलुया। हुन्छ, यहाँनिर जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु। परमेश्वरले तपाईँलाई र मलाई गाली गरिराख्नु भएको छ। यो चाहिँ परमेश्वरले हामीलाई सम्झाइराख्नु भएको छ। परमेश्वर वचनद्वारा तपाईँसँग र मसँग बोलिराख्नु भएको छ। परमेश्वरले चाहिँ मलाई सल्लाह दिँदै हुनुहुन्छ भनेर तपाईँले र मैले लिनुपर्दछ अनि पश्चाताप गर्नुपर्दछ। अनि यहाँ 20 नम्बरमा, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हालेलुया। आज परमप्रभुले चाहिँ के भन्नुहुँदैछ त? हेर म ढोकामा, आज हाम्रो भित्र हृदयको ढोकामा, घरको बाहिरको ढोकामा होइन, भित्र हृदयको ढोकामा परमप्रभुले तपाईँलाई र मलाई वचनद्वारा ढकढकाइराख्नु भएको छ, ढकढकाइराख्नु भएको छ। अनि आजको वचनद्वारा तपाईँलाई र मलाई हृदय ढकढकाइराख्नु भएको छ। अनि आजको वचनलाई तपाईँले र मैले रिसिभ गरेर यो वचन अनुसार चाहिँ म पश्चाताप गर्छु, मेरो समाधान चाहिँ नहटाउनुहोस् भनेर जब हामी पश्चाताप गर्दै छाती पिट्दै, आज मानिसलाई देखाउनु पर्दैन, तपाईँ र म भित्री कोठामा गएर परमेश्वरले देख्नुहुँदछ। हालेलुया। अनि परमेश्वरले तपाईँले र मलाई जुन स्थानमा राख्नु भएको थियो त्यो स्थानभन्दा पनि अझै उच्च स्थानमा तपाईँलाई र मलाई राख्न चाहनु भएको छ। हालेलुया। हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु। हामीले लुकाको पुस्तक 19 अध्यायमा पनि त्यहाँ एउटा जकायसले होइन, जकायसले परमेश्वरलाई उसले हेर्ने इच्छा गरेको थियो, तर उसले हेर्ने इच्छा गरिसक्दा के भयो त? जब परमेश्वरपट्टि जकायसले मन फर्कायो त्यसै घडी परमप्रभुले थाहा पाइहाल्नुभयो, मेरो छोराले मपट्टि हृदय फर्काउँदैछ, मेरो छोरीले मपट्टि हृदय फर्काउँदैछ भनेर। हालेलुया। अनि परमप्रभुले ए जकायस तिमी ओर्लेर आऊ, म तिम्रो घरमा बस्नु परेको छ भनेर भनेका हामी पाउँदछौँ। आज तपाईँ र म पनि जब परमेश्वरपट्टि मन, परमेश्वरलाई हृदय फर्काउँछौँ, हामी भित्र भएको त्यो घमण्डहरू, हामी भित्र भएको त्यो एकअर्काको रिस क्रोध डाहा घमण्डहरू, यी सबै कुराहरू जब हामी पश्चाताप गर्छौँ, टुटाएर हृदय तोडेर, आज परमेश्वरले पैसा धन सम्पत्तिको बलिदान परमेश्वरले चाहनु भएन, साँडे बोकाको बलिदान परमेश्वरले चाहनु भएन, तपाईँ र मेरो तोडिएको हृदयको बलिदान परमेश्वरले चाहनुहुँदछ। हालेलुया। अनि जब हामी बलिदान परमेश्वरमा तोडिएको टुक्रिएको हृदयको बलिदान परमेश्वरलाई चढाउँछौँ भने उहाँले तपाईँलाई र मलाई मलमपट्टि गर्नुहुन्छ। हालेलुया। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। जसरी हन्नाको आँसु देख्ने परमेश्वर होइन, अनि हन्नाको आँसुलाई देख्ने परमेश्वर, अयुबको आँसुलाई देख्ने परमेश्वर तपाईँ र मेरो भित्र हृदयको कुराहरू जान्नुहुँदछ। हालेलुया। अनि जसरी अयुबलाई आशिष परमेश्वरले दिनुभयो, डबल आशिष परमेश्वरले दिनुभयो। जब हामी पश्चाताप यो दिनमा यो समयमा चाहिँ अब 2025 लाग्नुभन्दा अगाडि नै तपाईँ र हाम्रो परिवार मिलेर पश्चाताप गर्न आवश्यकता छ। हालेलुया। मण्डली मिलेर पश्चाताप गर्न आवश्यकता छ। अनि परमेश्वरले तपाईँलाई र मलाई आज परिवारमा मात्र होइन, हामी प्रत्येकको जीवनमा मण्डलीमा आशिष दिनुहुँदछ। हालेलुया। हुन्छ, आज मैले वचन यति नै ल्याएँ। प्रभुले सम्पूर्ण मण्डलीलाई आशिष दिनुभएको यो वचनद्वारा। मैले कति बोल्दै जाँदाखेरि मैले बोल्नुमा जानिनँ भने पनि प्रभुले क्षमा गर्नुभएको होस्। आजको वचनद्वारा चाहिँ आज यो लौडिकियाको मण्डलीलाई परमेश्वरले जसरी आज यो सल्लाह सुझाव दिइराख्नु भएको छ, आज हामी हेभेनली इमानुएल मण्डलीलाई पनि तपाईँलाई र मलाई पनि यो सल्लाह दिइराख्नु भएको छ कि आज हामी कुन कुरामा चुकेका छौँ, कहाँबाट हामी खसेका छौँ। हालेलुया। अनि पश्चाताप गरेर हामी परमेश्वरमा अघि बढौँ। हालेलुया। हुन्छ, यो वचनद्वारा प्रभुलाई धेरै धन्यवाद अनि सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।